तुलसीपुर उद्योग वाणिज्य संघले दाङमा विमानस्थल सञ्चालनका लागि गरेको कार्यक्रममा अध्यक्ष दाहालले संविधान जारी सँगैको नाकाबन्दीले केही जटिलता उत्पन्न गरेको भन्दै संविधान संशोधन प्रक्रिया सुरु भइसकेकोले अबको केही दिनमा समस्याले किनारा पाउने दावी गर्नुभयो।
संविधान घोषणा भएपछि हामीले जो नाकाबन्दीको सामना गर्नु परेको छ, अहिलेको मुख्य समस्या भनेको त्यही नै हो। सरकार बनिसकेपछि सरकारमा भएका पार्टीहरूको ध्यान र प्रतिपक्षीको ध्यान पनि नाकाबन्दी खुलाउने, मधेसको समस्या जुन औचित्यपूर्ण छ त्यसलाई पूरा गर्ने प्रक्रियामा नै हामी लागि नै राख्यौं र अहिले पछिल्लो पटक संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ र केही दिनभित्रै यो एउटा टुङ्गोमा पुग्छ भन्ने विश्वास हामीले लिएका छौँ।
अध्यक्ष दाहालले दाङको तुलसीपुरमा रहेको हवाई अड्डालाई नियमित रूपमा सञ्चालन गर्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको पनि बताउनुभयो।
र यहाँ मुख्यतः इन्धन डिपोको समस्या मुख्य समस्याको रूपमा अहिले भर्खरै अगाडि बढाउनु पर्ने र त्यसको निम्ति जमिनको आवश्यकता र त्यो जमिन उपलब्ध गराउनु पर्ने आवश्यकता बारे हामीलाई थाहा भइ नै सकेको छ। त्यसकारण मैले अहिले लामो समय नलिकन तपाईहरूको यो पहलकदमी र यहाँ सहज त्यो वातावरण बनोस् भन्नको निम्ति तपाईहरूले जो ध्यान आकर्षण गराउनु भएको छ, म पार्टीको तर्फबाट तपाईहरूलाई धन्यवाद दिँदै आफ्नो तर्फबाट र सरकारमा भएका मन्त्रालयहरूको तर्फबाट पनि यो प्रक्रिया अगाडि बढाउने र तपाईहरूको माग पूरा गराउन पुरै पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
तुलसीपुरको समग्र विकासका लागि माग गर्दै तुलसीपुर उद्योग वाणिज्य संघले 5 बुँदे ज्ञापन पत्र समेत दाहाललाई बुझाएको छ। संघले नियमित उडान, इन्धन डिपो स्थापना, धावन मार्ग विस्तार गरिनुपर्ने, दाङलाई औद्योगिक क्षेत्रको रूपमा स्थापना गरी औद्योगिक सुरक्षा बलको स्थापना गरिनुपर्ने लगायतका मागसहित ज्ञापन पत्र पनि बुझाएका छन्।